तराईको समाजमा उत्कृष्ट काम गर्दै प्रसिद्धि कमाउनुभएका नेपालका हास्य कलाकार सिताराम कट्टेल "धुर्मुस"ले बिहिबार समाजसेवामा एक अर्को महत्त्वपूर्ण कार्य गर्नुभएको छ। सर्लाहीको लालबन्दी 5 माझीटोलकी आगलागी पीडित रत्नेदेवीलाई उद्धार गरी अर्को सफलता हासिल गर्नुभएको हो। 6 महिना अघि आगो शरीरमा सल्केर शरीर जलेको र पैसाको अभावमा उपचार गराउन नसकेकी माझीलाई बिहिबार दिउँसो उद्धार गरी बर्दिवासस्थित जनसेवा अस्पतालमा उहाँले भर्ना गराउनुभयो। आगलागी पीडितको पीडामाथि फेरि बाढीको पीडा थपिएको सुनेर धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष समेत रहनुभएका सिताराम कट्टेल "धुर्मुस" केहीबेर भक्कानिनु भएको थियो। पूर्ण रूपमा शरीर जलेको र पैसाको अभावमा समयमा उपचार गराउन नसकेर जीवन मरणको दोसाँधमा रहेकी महिलामाथि बाढीले गर्दा अर्को पीडा थपिएको देख्न नसकेर धुर्मुस भक्कानिँदै ती महिलाको उपचारमा जुट्नु भएको हो। राहत सामग्री लिन जान समेत नसकेकी उनको हात खुट्टा डढेको देखेपछि आफूले वर्षौं अघि दालले पोलेर डेढ महिना थलिएको पीडा सम्झेको धुर्मुसले बताउनुभयो। आगोले पोल्दाको पीडा मैले राम्रोसँग अनुभव गरेको छु, त्यसैले उनलाई अस्पताल पुर्याएको हुँ, धुर्मुसले भने। 26 घर परिवारलाई राहत बाँडेर गाउँ घुम्न जाने क्रममा आफूले उहाँलाई बिचल्ली अवस्थामा भेटेको धुर्मुसले जानकारी दिनुभयो। पीडित महिलाको हात खुट्टाको नसा समेत खुम्चिसकेको देखेपछि धुर्मुस सुन्तली फाउन्डेसन बर्दिवासका होटल व्यवसायी हिरा गौतम र मेडिकल टोलीले उनको उपचारका लागि बिहिबार उनलाई अस्पताल भर्ना गरेको हो। अस्पतालमा उपचारपछि रत्नेदेवी घाउ निको हुने भए पनि खुम्चिएका नसालाई सोझ्याउन भने शल्यक्रिया गर्नुपर्ने डाक्टरले बताएका छन्। त्यसका लागि उनलाई केही दिनपछि काठमाडौँ पठाइने फाउन्डेसनका अध्यक्ष समेत रहेका कट्टेलले बताउनुभयो। तराई मधेसमा बाढीले आफ्नो कहर देखाउँदा मानवीय सेवाका लागि राहत लिएर मधेस झरेका धुर्मुसले राहत बाँड्दै जाँदा ती महिलालाई उद्धार गरेका हुन्। राहत सामग्री र मेडिकल टोलीसहित सर्लाही लालबन्दी पुगेका धुर्मुसले त्यस क्षेत्रका 26 बाढी पीडितलाई बिहिबारै राहत वितरण गरेका छन्। यसभन्दा अगाडि धुर्मुसले महोत्तरीको बर्दिवासमा रु 4 करोडको लागतमा मुसहर समुदायका लागि एकीकृत नमुना मुसहर बस्ती पनि निर्माण गरेका थिए।